काठमाडौँ जाँदा आउँदा तपाईँले ख्याल गर्नुभएको छ या छैन, जब चुम्लिङटार पुग्नुहुन्छ त्रिशुलीमा सुपर त्रिशुली हाइड्रोपावर निर्माण भइरहेको छ, जुन चाहिँ सुरुङ नभएको नो टनल, नेपालकै पहिलो रन अफ रिभर मोडेलमा यो निर्माण हुँदैछ। आज म यिनै दृश्य देखाउँछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। सुपर त्रिशुली हाइड्रो पावरतर्फ लाँदैछु र आजको सुरुवात भने मुगलिनबाट सुरु गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यो मुगलिन बजार। अब मुगलिन बजारबाट सिधै म अगाडि काठमाडौँतर्फ लाग्दैछु, अर्थात् सुपर त्रिशुली हाइड्रोपावर निर्माण स्थलतर्फ लाग्दैछु र यहाँबाट करिब 8 किलोमिटर दूरी तय गरेपछि चुम्लिङटार आइपुग्छ र चुम्लिङटार स्थित सुपर त्रिशुली हाइड्रोपावर निर्माण भइरहेको छ। र म सुपर त्रिशुली हाइड्रोपावर मात्र होइन, यो सडक अवस्था पनि देखाइरहेको छु। यो चाहिँ पृथ्वी राजमार्ग हो। मुगलिनबाट काठमाडौँसम्म सडक विस्तार भइरहेको छ। अहिले भने म यो मनोकामना केबल कार जाने गेटतर्फको दृश्य देखाइरहेको छु। यहाँ भने अहिले यो भिडभाड देखिन्छ, गाडीको जाम जस्तो जस्तो देखिन्छ, किनकि यहाँनिर केबल कारमा आवत जावतको लागि चाहिँ यो घुइँचो लाग्ने गर्छ प्राय यहाँ चाहिँ। र अब यहाँबाट अगाडि बढ्दै गर्दा यो पृथ्वी राजमार्ग हुँदै अगाडि भनौँ न काठमाडौँ मुगलिन मलेखु सडक खण्डकै यात्रामा छु आज र तपाईँलाई सुपर त्रिशुली हाइड्रो पावरको दृश्य पनि देखाउन भनेरै म त्यतातर्फ जाँदैछु। र सुपर त्रिशुली हाइड्रोपावर चाहिँ 100 मेगावाटको निर्माण भइरहेको छ त्रिशुलीमा। र अहिले तपाईँले यो सडक पनि यस्तो देख्न सक्नुहुन्छ। आज भने केही भिडभाड देख्न सक्नुहुन्छ, कतै कतै भने निर्माण पनि भइरहेको छ सडक। र अहिले यो साँघुरो सडक छ र यसलाई चाहिँ अब विस्तार हुने बित्तिकै यो फराकिलो हुन्छ। र अहिले भने यो मनोकामना केबल कारको भन्दा अलि पूर्वतर्फमा आइसकेको छु। अब योभन्दा अझै अगाडितिर लाग्ने हो भने र योभन्दा अगाडिका दृश्यहरू पनि देखाउँदै म चाहिँ अगाडि जाँदैछु। र आज म तपाईँलाई सुपर त्रिशुली हाइड्रो पावरको दृश्य चाहिँ देखाउँछु र त्यहाँसम्म धैर्य गरेर तपाईँले यो यात्रामा देखिएका विभिन्न दृश्यहरू पनि हेर्दै मसँगै हेर्दै गर्नुहोला। म त्यहाँ पुर्याएर नै तपाईँलाई त्यहाँको दृश्य देखाउँछु। र अब योभन्दा अगाडि मलाई लाग्छ अब भने कुरिनटार आउँछ र त्यसपछि कुरिनघाट र त्यसपछि त चुम्लिङटार आइहाल्छ नै। तर कुरिनघाटभन्दा अगाडि एउटा अझ ठाउँ छ, त्यो स्पेसल ठाउँको नाम चाहिँ मलाई ठ्याक्कै अहिले याद आएन। तपाईँलाई थाहा छ भने त्यो चाहिँ कमेन्टमा गर्नुहोस् है। कुरिनघाटको अगाडि, कुरिनघाट आउनुभन्दा अगाडि चाहिँ एउटा ठाउँ छ, जुन ठाउँ हो तपाईँलाई पक्कै थाहा हुनुपर्छ। यिनै दृश्य देखाउँदै म भने त्रिशुली हाइड्रो पावरतर्फ लाग्दैछु। अब केही छिनको यात्रा पछि सुपर त्रिशुली हाइड्रोपावर आइपुग्छ नै। र अहिले भने यो सुन्दर तपाईँले देख्न सक्नुहुन्छ, दुवै साइडमा यसरी पिच बनेको छ, यसरी चाहिँ बनिसकेको छ यहाँसम्म। र अब यहाँबाट सर र लगभग लगभग काठमाडौँसम्म जाने हो भने चाहिँ यसरी नै धेरै ठाउँमा बनिसकेको दृश्य हामी देख्न सक्छौँ यो पिच सडक। र केही ठाउँमा त अझै बन्न बाँकी नै छ। र अर्को एपिसोडमा ती दृश्यहरू पनि देखाउने प्रयास चाहिँ गर्छु नै, किनकि आज सुपर त्रिशुली हाइड्रो पावरसम्मको दृश्य मात्रै देखाउने प्रयास चाहिँ म गर्दैछु, त्यहाँसम्मको मात्रै। मुगलिनतर्फ अलिअलि चाहिँ बनेको छैन केही दूरीमा, नत्र भने यतापट्टि कुरिनघाट कुरिनटारतर्फ चाहिँ पुरै राम्रो यस्तो तरिकाले बनेको चाहिँ छ।
आनन्दले अहिले चाहिँ यात्रा गर्न सकिन्छ र सडक निकै फराकिलो छ र यसरी चाहिँ यो सुन्दर बन्दै गइरहेको छ। अझ व्यवस्थित गर्न बाँकी छ, लाइन मार्किङ गर्न पनि बाँकी छ, किनकि अझै केही काम त बाँकी नै छ र यो सबै कम्प्लिट भइसकेपछि बल्ल मार्किङ हुन्छ होला। तपाईँलाई के लाग्छ तपाईँको विचार पनि व्यक्त गर्दै गर्नुहोला। र अहिले यिनै दृश्य देखाउँदै म चाहिँ अब सुपर हाइड्रो पावरतर्फ चाहिँ आइपुग्नै लागेको छु। र यो भने यो पुल कटेपछिको उतापट्टिको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो बस्ती, यो चाहिँ कुरिन घाट हो, सानो बजार छ, चिटिक्क छ र भित्रपट्टि अझै ठुलो बजार छ, भित्रतिर ओर्लेर जानुपर्छ। र यिनै देखाउँदै अब भने म लगभग लगभग सुपर त्रिशुली हाइड्रोपावर आइपुग्नै लागेको छु र यहाँबाट केही दूरीमा रहेको छ। र जम्मा जम्मी मुगलिनबाट यहाँसम्म आइपुग्नलाई 8 किलोमिटर रहेको छ दूरी, चुम्लिङटारसम्म र भनौँ न हाइड्रो पावरसम्म आइपुग्नलाई। सुपर त्रिशुली हाइड्रो पावरको नजिक आइपुगेको छु र अब यहाँबाट विस्तृत दृश्य म तपाईँलाई देखाउने प्रयास म गर्छु। अब यो हाइवे छोडेर एकदम भनौँ न लेफ्टतर्फ तल झर्नुपर्छ र यसरी तल झरेर जानुपर्छ। र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बेली ब्रिज हो र बेली ब्रिज क्रस गरेर म चाहिँ अब गोर्खातर्फ लाग्दैछु। खास गरी गोर्खा र चितवन जिल्लालाई जोडेको छ यो बेली ब्रिजले। ल हेर्नुहोस्, यो हो सुपर त्रिशुली हाइड्रोपावर त्रिशुलीमा निर्माण भइरहेको छ। एकातर्फ चितवन जिल्ला छ भने अर्कोतर्फ चाहिँ गोर्खा जिल्ला र दुईटा जिल्ला यो सुपर त्रिशुलीले छुन्छ। यो त्रिशुली यसरी बग्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। निर्माणको अवस्था यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ यतिसम्म निर्माण भइसकेको छ। र यसबारे तपाईँलाई अझ केही जानकारी छ भने कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको जिज्ञासा कमेन्ट गर्नुहोला, आफ्नो विचार व्यक्त गर्नुहोला। र अहिले म तपाईँलाई यो सुपर त्रिशुली हाइड्रो पावरको दृश्य देखाइरहेको छु, जुन चाहिँ 100 मेगावाटको यो निर्माण हुँदैछ। यो सुपर त्रिशुली हाइड्रोपावर इच्छाकामना गाउँपालिका चितवन र गोर्खाको गण्डकी गाउँपालिकाको सिमानामा त्रिशुली नदीमा निर्माणाधीन 100 मेगावाटको सुपर त्रिशुली जलविद्युत आयोजनाको निर्माण कार्य भने केही तीव्र गतिमा भइरहेको देखिन्छ। यो बाँध चाहिँ यहाँ जुन निर्माण भइरहेको छ तपाईँले देखिराख्नु भएको छ। त्रिशुली नदीमा 24.5 मिटर अल्गो र 182.6 मिटर चौडाइको बाँध चाहिँ ब्यारल निर्माण कार्य भइरहेको छ। र पावर हाउसको कुरा गर्ने हो भने मैले जानकारी पाएअनुसार नदी प्रवाहमा आधारित रन अफ रिभरको आयोजनामा सुरुङ नबनाई बाँधसँगै जोडिएको विद्युत गृह निर्माण भइरहेको छ, जसको जग खन्ने र संरचना निर्माण कार्य धमाधम भइरहेछ, जुन चाहिँ यतिसम्म बनेको छ, जुन यहाँबाट तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ। आज भने म मुगलिनबाट यहाँसम्म आएर सुपर त्रिशुली हाइड्रो पावरको दृश्य देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।